असम गोर्खा सम्मेलन साहित्य विभाग तथा इन्द्रेणी प्रकाशन असमको संयुक्त आयोजनामा गुवाहाटी स्थित मणिकुमार सुब्बा भवनमा 14 जुनमा 95औं तारापति उपाध्याय जयन्ती एवं गजल साँझ भव्य रूपमा सम्पन्न भयो। कार्यक्रममा तारापति उपाध्यायको साहित्यिक, सामाजिक तथा भाषिक योगदानमाथि चर्चा गरिनुका साथै तारापति उपाध्याय राष्ट्रिय पुरस्कार 2026 सिक्किमका साहित्यकार प्रवीण खालिङ्गको कृति चिया गफलाई प्रदान गरिने घोषणा गरियो। साथै युवा पाण्डुलिपि प्रतियोगिताको नतिजा सार्वजनिक गरियो। दोस्रो सत्रमा आयोजित गजल साँझमा असम डुवर्स तथा विभिन्न क्षेत्रका 30 जना गजलकार र कविहरूले आफ्नो रचना प्रस्तुत गर्दै कार्यक्रमलाई गजलमय बनाएका थिए।
असममा यो पहिलोचोटि हामीले गजल साँझको कार्यक्रम गर्दैछौँ। यहाँभन्दा अगाडि उदालगुडीमा पनि हामीले गरेका थियौँ, गजल महफिल एउटा गरेका थियौँ, तर त्यहाँ बिचमा अरू अरू पनि कविताहरूको कार्यक्रम पनि त्यस्तो खालको भएको थियो। र यो चाहिँ सम्पूर्ण गजललाई मात्रै लिएर कार्यक्रम गऱ्यौँ। धेरै हामी सफल भयौँ भन्ने हामीलाई लागेको छ। कमसेकम 30 जना जति गजलकार थिए र डुवर्सबाट पनि हुनुहुन्थ्यो, सिक्किमबाट पनि हुनुहुन्थ्यो र अरू सबै आसामबाटै हुनुहुन्थ्यो गजलकारहरू। युवा गजलकारहरू आउनुभएको थियो, महिला गजलकारहरू आउनुभएको थियो। धेरै राम्रो कार्यक्रम भयो।
एकदमै रमाइलो छ, हामी सबै खुसी नै छौँ। यसरी गजलको कार्यक्रम हुनु एकदमै असममा विशेष गरी गजल लेखन धेरै अघिदेखि सुरु भए तापनि यस्ता कार्यक्रमहरू एकदमै कम हुन्छन् र इन्द्रेणी प्रकाशन असमलाई हामीले धन्यवाद दिनैपर्छ। यसभन्दा अघि पनि उदालगुडीमा एउटा गजलको कार्यक्रम भएको थियो, त्यसपछि आज यहाँ भयो। एकदमै खुसी छौँ, हर्षित छौँ।
सम्मेलन केन्द्रीय समिति इन्द्रिय प्रकाशन असमको संयुक्त पहलमा तारापति उपाध्याय व्याख्यानमाला र गजल साँझ जुन भयो, यो एउटा अझ गजल साँझ भन्नु चाहिँ एउटा ऐतिहासिक पदक्षेप हो। किनभने आजसम्म आसाममा नेपाली गजललाई लिएर यसरी रमाइलो साँझ कहिल्यै भएको थिएन र यो चाहिँ आजको एउटा दृष्टान्त भएको छ। यसले आउँदो पिँढीलाई एउटा सुझाव दिन्छ, बाटो देखाउँछ र यसरी नै हामीले गर्दै गयौँ भने गजलले एउटा नयाँ उद्यम पाउँछ र नयाँ नयाँ किसिमले गजलहरू लेखिने हुन्छन्। गजललाई वास्तवमा गेयात्मकता भनेर भनिन्थ्यो। गाउने गजल हुन्छन् र सुन्ने पनि गजल हुन्छ, तर सुन्ने गजलहरूमा चाहिँ त्यो बहरमा लेखेका गजलभन्दा बिना बहरमा जुन चाहिँ हामी चालु गजल भन्छौँ, नेपालमा त्यसलाई चारु भन्छन्, हो त्यो चालु गजल चाहिँ बहरमा लेखिँदैन र बहरमा नलेखेका गजल चाहिँ सुन्ने गजलहरू हुन्। ती बोल्ने लेख्ने गजल वाचनका लागि तिनीहरूलाई चाहिँ सुन्ने गजल। अब हामीले वास्तवमा जब गजल भन्छौँ, गजल भन्ने बित्तिकै पहिला चाहिँ शृङ्गारिक धारालाई लिएर मात्रै लेखिन्थ्यो, तर अहिले चाहिँ सामाजिक, राजनैतिक, वैयक्तिक हरेक विधालाई लिएर गजलहरू लेखिने गरेका छन् र ती गजलहरूले अहिलेको मानसिकतालाई एउटा नयाँ धारणा, नयाँ चेतना दिँदैछ र यो एक किसिमको ऐतिहासिक एउटा दस्तावेज भयो भनेर भन्नुपर्छ।
हो, असमको इतिहासमा हेर्न जाँदा दुई चारजना प्रबुद्ध व्यक्तिहरूमध्ये एकजना तारापति उपाध्यायज्यूको स्मृतिमा आज उहाँको व्याख्यानमाला, उहाँको जीवन, उहाँको सम्पूर्ण उहाँको समाजसेवा, राजनीति, साहित्य, कर्म आदि विषयमा लिएर इन्द्रेणी प्रकाशन र असम गोर्खा सम्मेलनको केन्द्रीय समितिको जुन साहित्य विभाग छ, दुईटाको संयुक्त रूपमा आज तारापति उपाध्याय व्याख्यानमाला थियो र त्यस सँगसँगै दोस्रो सत्रको रूपमा यहाँ गजल वाचनको जुन एउटा अनौठो एउटा कार्यक्रम राखिएको थियो र असमका प्राय 11वटा जिल्लाका झन्डै 30 जनाभन्दा बढ्ता गजलकारहरू र सुदूर डुवर्सबाट पनि केही 3-4 जना गजलकारहरूले आएर उहाँहरूका मिठो स्वरमा उहाँहरूले गजल प्रस्तुत गर्नुभयो र पहिलो सत्रमा पुष्पधर शर्माज्यूको सभापतित्वमा एउटा व्याख्यानमाला अनुष्ठान सुचारू रूपमा समापन हुन्छ र त्यहाँ इन्दु देवीज्यूले उहाँको विषयमा विस्तृत रूपमा केही उहाँले चर्चा गर्नुहुन्छ, वक्तव्यहरू राख्नुहुन्छ र हाम्रो केन्द्रीय सभापति लगायत नेपाली साहित्य सभाका पूर्व सभापति दुर्गा खतिवडाज्यू, हाम्रो केन्द्रीय मुख्य मूल सचिव लक्ष्मी सेढाईज्यू आदि सबैले सहयोग गरेर उहाँहरूले पनि आफ्ना कुराहरू राखेर एउटा सुन्दर एउटा कार्यक्रम आजको रूपमा सफल रूपमा समापन भयो र असम गोर्खा सम्मेलनको इतिहासमा यहाँ यस मणिकुमार सुब्बा भवनमा विभिन्न कार्यक्रमहरू हुने गर्थे।
धन्यवाद।
यहाँ गोर्खा ट्यालेन्ट जुन कार्यक्रम पनि यहाँ भएको थियो, खोजी गर्ने केटाकेटीहरूको नृत्य गीत सङ्गीतका कार्यक्रमहरू, यहाँ कथा कविताहरूको साहित्यिक कार्यक्रम पनि भएको थियो। तर गजलको कार्यक्रम यो पहिलो भएको हो र असमको इतिहासमा दोस्रो भन्ने मैले कुरा अहिले थाहा पाएँ र यो अनौठो खालको कार्यक्रम एउटा सफल कार्यक्रम भएकोमा हामी असम गोर्खा सम्मेलन केन्द्रीय समिति पनि साह्रै हर्षित छौँ, खुसी छौँ र यस्ता कार्यक्रममा भविष्यमा पनि हामी गर्नेछौँ भन्ने आजबाट हामीलाई एउटा आँट रहर लागेको छ। त्यति नै भन्न चाहन्छु।
र हामी सुदूर डुवर्सबाट डुवर्स नेपाली साहित्य सभाका यहाँ हामी कर्मठ सदस्यहरू छौँ। कोषाध्यक्ष हुनुहुन्छ यहाँ विकास छेत्री, मूल सचिव हुनुहुन्छ यहाँ कृष्ण छेत्री, हाम्रा मूल संस्थापक उमेश प्रधान, म स्वयं किरण उपाध्याय र हामी डुवर्सबाट आयौँ आज असम गोर्खा सम्मेलनको केन्द्रीय समिति साथै इन्द्रेणी प्रकाशनको संयुक्त आयोजनामा यो आयोजना भएको तारापति उपाध्याय व्याख्यानमाला तथा गजल साँझ। हामी अति खुसी छौँ, धेरै रमाइलो लाग्यो। हामीले जुन प्रकारको यहाँ साहित्य मौलाउँदै गएको, फस्टाउँदै गएको भाषा साहित्य संस्कृतिलाई लिएर यहाँका जनमानसहरूमा, नेपाली भाषीहरूमा जुन प्रकारको एउटा उत्साह, यहाँ जुन प्रकारको ऊर्जा, काम गर्ने हौसला जुन प्रकारको थियो, त्यो देखेर हामी धेरै गदगद भयौँ। उहाँको यो कार्य अनुकरणीय छ र भारतभरि नै एकदम गोर्खाहरूको एउटा सफल संस्था, बृहत संस्था डुवर्स असम गोर्खा सम्मेलन साथै इन्द्रेणी प्रकाशनका कर्मठ सदस्यहरूलाई हामी हार्दिक हार्दिक बधाई, धन्यवाद दिन चाहन्छौँ। हामीलाई सम्झिनुभयो, हामीलाई निम्ताउनु भयो र हामीले आएर यहाँ डुवर्सलाई ल्याएर डुवर्स नेपाली साहित्य सभालाई हामीले को बारेमा के भन्न सक्यौँ, डुवर्सको बारेमा के भन्न सक्यौँ, कविता गजल सुनाउन सक्यौँ, त्यसको निम्ति हामी तपाईँहरूप्रति हार्दिक आभारी छौँ।
धन्यवाद छ केएनजीएसलाई। आज तारापति उपाध्यायको 95औं जन्मदिन हो। इन्द्रेणी प्रकाशन असमले आज केही दिन अघिदेखि नै तारापति उपाध्यायको स्मृतिलाई सजग गर्नका लागि विभिन्न कार्यक्रमहरू हामी गर्दै आएका छौँ। उदलगुडीमा पनि हामीले 2 दिनको एउटा कार्यक्रम गऱ्यौँ र आज त उहाँको जन्मदिन हुनाले असम गोर्खा सम्मेलन केन्द्रीय समितिको साहित्य विभागसँग संयुक्त रूपले हामीले आज दुईटा सत्रमा यो जुन तारापति उपाध्यायको जन्म जयन्ती हो पालन गऱ्यौँ। पहिलो सत्र तारापति उपाध्याय व्याख्यानमाला थियो र अहिले दोस्रो सत्र गजल साँझ। यसका साथसाथै हामीले इन्द्रेणी प्रकाशन असमले यसपालिदेखि प्रत्येक वर्ष तारापति उपाध्यायको नाममा राष्ट्रिय तहमा प्रदान गरिने निबन्ध पुरस्कारको पनि आज घोषणा गरियो। 5जना जुरी राखिएको थियो। 5जना जुरीहरूले जुन निर्णय दिनुभयो त्यो हामीले घोषणा गऱ्यौँ र त्यसअनुसार सिक्किमेली कवि, पत्रकार, निबन्धकार प्रवीण खालिङज्यूले यो पहिलो तारापति उपाध्याय राष्ट्रिय पुरस्कार प्राप्त गर्न सफल हुनुभयो। यसको साथै इन्द्रेणी प्रकाशनले पहिलो पटकका लागि असमका 3जना युवाहरूको निर्वाचित पुस्तकहरू जुन चाहिँ हामीले आह्वान गरेर मागेका थियौँ युवाहरूबाट, त्यस बिचबाट 3टा पुस्तक हामीले प्रकाश गर्ने आज घोषणा गऱ्यौँ। त्यसमा एउटा पुस्तक गोपाल काश्यप छेत्रीको उपन्यास छ, बाल उपन्यास, अर्को प्रकाश कुइकेलको उपन्यास र अर्को जमुना दाहाल कथा सङ्ग्रह। यी 3टा पनि हामीले आज चयन गऱ्यौँ र दुईटा हामीले आगामी जुलाई महिना र एउटा चाहिँ अर्को वर्ष 27 को फेब्रुअरी महिनामा हामीले प्रकाश गर्ने कुराहरू घोषणा गरेका छौँ। र आज विभिन्न ठाउँबाट गजलकारहरू आउनुभयो। असमका प्राय 11वटा जिल्लाबाट आउनुभयो, डुवर्सबाट आउनुभयो। मसित हुनुहुन्छ डुवर्स नेपाली साहित्य सभाका 4जना कार्यकर्ताहरू। आसाम र डुवर्सको साहित्यिक जुन सम्बन्ध हो, यो सम्बन्ध पहिलेदेखि नै चलिरहेको थियो र उहाँहरूको आगमनले यो सम्बन्धलाई अझै मजबुत गर्छ भन्ने हामी विश्वास राख्छौँ। र आज सहभागी हुने सम्पूर्ण गजलकारहरूमा असमको पहिलो गजलकार, भारतको दोस्रो गजलकार गोविन्द सान्डिल्य, उहाँले आजको जुन गजलको सत्र हो यो उद्घाटन गर्नुभयो। हामी हर्षित छौँ, हामी गर्वित छौँ, हामी आनन्दित छौँ र सम्पूर्ण सहभागीहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।